नमस्ते सबैजनालाई। हजुरहरूको धेरै रिक्वेस्ट आइसकेपछि चाहिँ मैले यो भिडियो बनाइरहेको छु। यो भिडियो चाहिँ बेसिकल्ली चाहिँ न्यू स्टुडेन्टको लागि हो, जसलाई चाहिँ लोकसेवाको बारेमा थोरै पनि नलेज छैन। अब सरकारी जागिर त खाने, तर कसरी खाने, कसरी एक्जाम दिने, कसरी प्रिपेयर गर्ने भन्ने कुराहरूमा चाहिँ हजुरहरूलाई कन्फ्युज भइरहेको छ होइन। त्यसको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको हो। जो चाहिँ एकदमै फ्रेसर हुनुहुन्छ, जसलाई चाहिँ अलि पनि नलेज छैन लोकसेवाको, मैले कहाँ गएर कसरी चाहिँ कुन फेजबाट स्टार्ट गर्ने भनेर हजुरहरू कन्फ्युज भइरहनु भएको छ भने चाहिँ हजुरहरूले चाहिँ सुरुमा के गर्नु पर्यो भने एउटा बुक किन्नु पर्यो। अब राष्ट्रिय वाणिज्य ब्याङ्कको एक्जाम दिनको लागि हजुरले प्रिपेयर गरिरहनु भएको छ भने चाहिँ एउटा बुक चाहिँ रेफरेन्सको लागि किनिहाल्नु पर्यो। मैले चाहिँ मेरो पालोमा एक्जाम प्रिपेरेसन गर्ने क्रममा चाहिँ मैले यो बुक किनेको थिएँ। म चाहिँ इङ्ग्लिस मिडियममा हो है, अनि इङ्ग्लिस मिडियमको लागि चाहिँ यो बुक चाहिँ धेरै नै बेस्ट छ, किनकि मैले अब रिसर्च गर्दाखेरि पनि मैले रिसर्च गरेर यो बुक किनेको हो है। यो बुकमा चाहिँ अगाडि सिलेबस पनि मजाले डिस्क्राइब गरिदिएको छ कि आरबिबीको सिलेबस सबै डिस्क्राइब गरिदिएको छ कि प्रि टेस्टको लागि यो यो हो, अनि के अरे रिटर्नको लागि यो यो हो भनेर सबै डिस्क्राइब गरिदिएको छ। अनि त्यसपछि सिलेबस डिस्क्राइब गरिसकेपछि चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको बारेमा थोरै यहाँनिर एक दुई पेजको लेखिदिएको छ यहाँनिर। अनि त्यसपछि चाहिँ सबै अब बढी पेज भनौँ न, त्यसपछि चाहिँ सबै छ कि यसमा सिलेबस अनुसारको सबै कुराहरू यहाँ डिस्क्राइब गरेको छ। अनि अर्को एडभान्टेज के हो भने चाहिँ यो बुक किनेपछि चाहिँ हामीले ओल्ड is गोल्डको हामीलाई जरुरत पर्दैन क्या। ओल्ड is गोल्डको सबै कुराहरू छ नि, ओल्ड is गोल्डको क्वेसनहरू सबै यो बुकमा इन्क्लुड छ कि, हेर्नुहोस् न, सब इन्क्लुड छ। अनि के फाइदा भयो भने हामीलाई एक त हाम्रो कस्ट बच्यो, अगाडि टक्क सिलेबस हेर्ने अनि सिलेबस अनुसार टिक लाउने अनि बिचमा पढ्ने अनि लास्टमा गएर यो च्याप्टरबाट कस्तो कस्तो क्वेसन पहिला सोधेको रहेछ भनेर टक्क हेर्ने, अनि त्यही क्वेसन अनुसार चाहिँ अब अलिकति आइडिया नि लाउन सकिन्छ कि ए यो वर्ष यो क्वेसन सोधेको रहेछ भनेदेखि अब आउने वर्ष चाहिँ यो क्वेसन रिपिट हुन्छ भन्ने कुरा अलिकति आइडिया लाउन सकिन्छ कि आफूले नि। त्यही भएर हजुरहरूले चाहिँ अब बुक किन्दा चाहिँ रिसर्च गर्नु पऱ्यो क्या, कुन बुक किन्ने कुन बुक किन्ने भनेर सोध्नुभन्दा पनि आफूले टक्क सपमा जानु पर्यो। त्यसपछि कति पब्लिकेसनको बुक हुन्छ सबै पब्लिकेसनको बुक हेर्नु पर्यो, डिफ्रेन्स छुट्याउनु पर्यो, यो बुकमा यो रहेछ यो बुकमा यो रहेनछ, मैले यो लिँदा चाहिँ ठिक हुन्छ है भनेर चाहिँ छुट्याउनु पर्यो। म चाहिँ इङ्ग्लिस मिडियममा भएको भएर चाहिँ यो बुक चाहिँ प्रिफर गर्छु है। यो बुक चाहिँ धेरै नै राम्रो छ कि, धेरै नै राम्रो छ, हजुरहरूले यो किन्न सक्नुहुन्छ। अरू पनि हेर्नुहोला, अरू पनि अब मैले त युज गरेको छैन अरू बुक, आरबिबी नै भनेर चाहिँ अरू बुक युज गरेको छैन, तैपनि हजुरहरूले चाहिँ एकचोटि हेर्नुहोला। यदि धेरै नै कन्फ्युज भइरहेको छ भने चाहिँ यो बुक किन्नुहोला, यो बेस्ट छ। अर्को बुक कुन भनेको चाहिँ मैले चाहिँ कलेजको बुकहरू रेफरेन्सको लागि युज गरेको थिएँ कि, जस्तै कि म्यानेजमेन्टको लागि चाहिँ कलेजको एचआरएम फुल कभर गर्छ यसले, एचआरएमको पार्ट। अब आरबिबी फोकस भएर किनेको बुकमा चाहिँ पोइन्ट टु पोइन्ट पोइन्ट भनेर लेखेको हुँदैन, प्याराग्राफमा एन्सर दिएको हुन्छ भने यसमा चाहिँ अब हाम्रो कलेजको बुकमा त पोइन्ट हुन्छ अनि प्याराग्राफमा दिएको हुन्छ नि त भित्र एक्सप्लेन गरेर। त्यस्तो भएपछि त हामीलाई सजिलो भयो कि टक्क पोइन्ट कण्ठ गर्ने अनि त्यसपछि भित्रको एक्सप्लेन चाहिँ आफै गर्ने कि कलेजमै दिएको जसरी एक्जाम टक्क त्यो पोइन्ट पढ्यो भित्रको एक्सप्लेन आफैले गर्यो, त्यस्तो गर्न पाइन्छ। अनि अर्को भनेको यी म्यानेजमेन्टको पार्टको लागि ओबी पनि मैले युज गरेको थिएँ। यो भित्र पनि हाम्रो आरबिबीको सिलेबस अनुसारको चाहिँ धेरै कन्टेन्टहरू छ, like theory of motivation, theory of मोटिभेसनको same यो बुकमा जसरी चार्ट बनाएको छ नि हो त्यसरी नै चार्ट बनाएर हाम्रो पालोमा यही क्वेसन आएको थियो, यसरी नै चार्ट बनाएर मैले चाहिँ एक्सप्लेन गरेर एक्जाम दिएको थिएँ कि हो। त्यसरी चाहिँ हजुरको अब प्रेजेन्टेसन कस्तो छ होइन, त्यो कुराहरूले पनि एक्जाममा धेरै म्याटर गर्छ। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ दुई तिनवटा बुक चाहिँ कलेक्सन गर्नु कि। अब दुई तिनवटा बुक कलेक्सन गर्ने भन्दैमा चाहिँ अब आरबिबी फोकसवाला नै भन्ने कुरा चाहिँ हुँदैन। अब हजुरले आरबिबीको वाला एउटा बुक किन्नुहोस्, अनि अब त्यसमा कहिलेकाहीँ इकोनोमिक्सको क्वेसनहरू पनि सोधिएको हुनसक्छ, हाम्रो सिलेबसमा त छैन तर सोधिएको हुनसक्छ नि त। त्यही भएर बरु नेपाल राष्ट्र ब्याङ्कको बुक लिनुहोस्, एडिबिएलको बुक लिनुहोस् होइन, अनि त्यहाँबाट पनि यसमा चाहिँ कसरी दिएर रहेछ भन्ने कुराहरू चाहिँ हजुरहरूले चाहिँ राम्रोसँग जानकारी लिन सक्नुहुन्छ नि त। अनि नेपाली मिडियमको लागि चाहिँ अब मैले चाहिँ अहिलेसम्म अब बुक छैन मसँग चाहिँ नेपाली मिडियमको लागि, त्यसको लागि नि रिसर्च गर्नुहोला। मैले भनिहालेँ रिसर्च गर्दाखेरि के हेर्नु पर्यो, अगाडि सिलेबस राम्रोसँग दिएको छ कि छैन, भित्रको कन्टेन्टहरू कसरी दिएको छ, लास्टमा ओल्ड क्वेसन दिएको छ कि छैन भनेर चाहिँ बुक चुज गर्नुहोला। यो चाहिँ रिटर्नको लागि भयो होइन। अनि प्रिटेस्टको लागि चाहिँ बुकै किन्नुपर्छ भन्ने नि छैन कि, प्रिटेस्टको त प्रायः रिपिटेड क्वेसनै हुन्छ।
हजुरहरूले चाहिँ युट्युबहरूतिरबाट सर्च गर्न सक्नुहुन्छ प्रिटेस्टको लागि। अनि रिटन गरेपछि रिटनकै कुराहरू नै आउँछ कि प्रिटेस्टमा नि, त्यही भएर रिटन चाहिँ आफूले स्ट्रङ बनाउनु पर्यो, प्रिटेस्ट सकिन्छ है। अनि ल्याङ्ग्वेजको कुरा, एक्जाममा कुन ल्याङ्ग्वेज युज गर्न पाउँछ पाउँदैन भनेर सोधिरहनु भएको थियो। एक्जाममा चाहिँ हामीले इङ्ग्लिस, नेपाली अथवा दुवै मिक्स गरेर पनि लेख्न पाइन्छ, त्यसमा चाहिँ प्रब्लम भएन है। अनि अर्को कुरा भनेको चाहिँ इन्स्टिट्युट कुन जोइन गर्ने, अनलाइन क्लास लिने वा फिजिकल क्लास लिने भनेर पनि हजुरहरूले सोधिरहनु भएको थियो मलाई। म चाहिँ सकेसम्म हजुरहरूले चाहिँ फिजिकल क्लासै लिनु भनेर प्रिफर गर्छु। फिजिकल क्लास लिनुभयो भने चाहिँ हजुरहरूलाई धेरै एडभान्टेज हुन्छ कि, लाइक अब आफ्नो डिसिप्लिन भनौँ न मेन्टेन भइरहेको हुन्छ नि त। यतिखेर क्लास जाने अनि आउने, अब यति यति टाइम छुट्याएको हुन्छ, यतिखेर पढ्छु भन्ने हुन्छ। अनलाइन लियो भने चाहिँ अलिकति केयरलेस भइन्छ कि, अब आफ्नै रुममा हुन्छ, यता क्लास चलिरहेछ, उता अर्को कुरा भइरहेछ भन्ने कुरा त्यस्तो हुन्छ, त्यही भएर अलिकति केयरलेस हुन्छ। अनि अब पोसिबलै छैन भने चाहिँ अनलाइन पनि लिनुहोस् होइन। अनि अनलाइन लिनुहोस् तर अलिकति बढी मिहिनेत गर्नुपर्ने हुन्छ, त्यही हो। अनि इन्स्टिट्युट कुन चुज गर्ने भन्नु पर्दाखेरि चाहिँ हजुरहरूले रिसर्च गर्नु कि, रिसर्च गर्दा चाहिँ के रिसर्च गर्नु पऱ्यो भने कुन इन्स्टिट्युट चाहिँ सबैभन्दा पुरानो हो, अहिलेसम्म त्यो इन्स्टिट्युटबाट कतिजना स्टुडेन्ट पास भएका छन् भन्ने कुरा चाहिँ हजुरहरूले रिसर्च गर्नु पऱ्यो। अनि त्यो अनुसार चाहिँ इन्स्टिट्युट जोइन गर्नु पऱ्यो। अनि हजुरहरूले मलाई हजुरले कुन इन्स्टिट्युट जोइन गर्नुभएको थियो भनिदिनु न म्याम भनेर भन्नुभएको थियो है। मैले चाहिँ वेब इन्स्टिट्युट काठमाडौँ बागबजारमा रहेको छ, त्यो इन्स्टिट्युट जोइन गरेको थिएँ। त्यहाँनिर चाहिँ इङ्ग्लिस नेपाली दुइटै मिडियममा पढाउनुहुन्छ, मर्निङ डे दुइटै सिफ्ट हुन्छ है। अनि मैले चाहिँ मर्निङ कलेज भएको भएर डेमा चाहिँ क्लास जोइन गरेको थिएँ। अनि मर्निङ कलेज जाने, 10 बजे कलेज सकिन्थ्यो, अनि 10 बजे पछाडि चाहिँ यता वेबमा आएर पढ्ने डेमा। अनि डेमा पढिसकेपछि चाहिँ बेलुका चाहिँ अब 1 घन्टा जति त आफूलाई टाइम दिनु पऱ्यो नि, आफूलाई टाइम दिने, फोन सोन चलाउने अथवा केही गर्ने होइन। अनि त्यसपछि 1 घन्टापछि चाहिँ त्यसपछि पढ्ने कि 2 आवर्स पढ्ने। यदि अब कन्टिन्युटी चाहिँ हुनु पऱ्यो कि, अब कुनै कारण मैले आज पढ्न सकिनँ 2 आवर्स भनेदेखि चाहिँ अब भोलिपल्ट बिहान उठेर म 4 बजीदेखि उठ्ने कि 3 बजीदेखि उठ्ने कि, तर मैले 2 आवर्स चाहिँ पढ्ने कि म सधैँ पढ्ने, त्यो ब्रेक चाहिँ गरिनँ मैले। अनि विकली एक्जाम हुन्छ इन्स्टिट्युटहरूमा चाहिँ, त्यो विकली एक्जाम चाहिँ नछुटाउनु होला, त्यसले चाहिँ मेजर रोल प्ले गर्छ। त्यो एक्जाम दिँदाखेरि चाहिँ हजुरले आफूले आफूलाई टेस्ट गर्न सकिन्छ क्या। अब इन्स्टिट्युटमा चाहिँ 1100 1200जना स्टुडेन्ट हुन्छ नि त, अनि त्यो पनि त एउटा कम्पिटिसन हो नि त। त्यो कम्पिटिसनमा हजुर फर्स्ट सेकेन्ड थर्ड कुन पोजिसनमा आउनुहुन्छ त नि मार्क्समा हो, त्यो आफूले आफूलाई हेर्न सकिन्छ, टेस्ट गर्न सकिन्छ होइन। अनि त्यो एक्जाम दिनु पर्यो। सो यही हो, हजुरहरूले चाहिँ अब सुरुमा चाहिँ एउटा बुक किनिहाल्नु पर्यो होइन, जसलाई चाहिँ अब जो चाहिँ फ्रेसर हुनुहुन्छ, केही पनि नलेज छैन, कसरी जोइन गर्ने, कहाँदेखि स्टार्ट गर्ने भनेर सोचिरहनु भएको छ नि, उहाँहरूले चाहिँ सुरुमा चाहिँ एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कको एउटा बुक किनिहाल्नु पर्यो एक्जाम प्रिपेरेसनको लागि। अब बुक किनेपछि चाहिँ हजुरहरूले सिलेबस हेर्नु पर्यो, सिलेबस हेरेपछि चाहिँ इन्स्टिट्युट एउटा खोज्न पर्यो, इन्स्टिट्युट खोजेपछि चाहिँ हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ धेरै कुराहरूलाई चाहिँ हजुरहरूलाई त्यो इन्स्टिट्युटबाटै गाइड हुन्छ कि। त्यही हो। अब अरू कुनै कुरा कन्फ्युजन छ भने चाहिँ हजुरहरूले मलाई क्वेसन गर्नुहोस्, अनि म नेक्स्ट भिडियोमा अपलोड गर्छु। हस्, thank you.